नमस्कार साथीहरू, तपाईले मेसेन्जरबाट आफ्ना कुनै नजिकका मानिसहरूसँग केही पर्सनल च्याटहरू गर्नुहुन्छ, तर कहिलेकाहीँ कसैले तपाईको मोबाइल केही समय चलाउनको लागि माग्यो या तपाईले केही समय चलाउनको लागि आफ्नो मोबाइल कसैलाई दिनुभयो र उसले तपाईको मेसेन्जर एपलाई ओपन गरेर हेर्यो भने तपाईले मेसेन्जरबाट कसलाई च्याट गर्नुभएको छ, कससँग कुराकानी गर्नुहुन्छ, त्यो सबै उसले हेर्न सक्छ। त्यसैले साथीहरू, तपाई आफ्नो मेसेन्जर ओपन गर्ने बित्तिकै लक आउने बनाउन चाहनुहुन्छ, आफ्नो मेसेन्जर एपमा लक लगाउन चाहनुहुन्छ, तर तपाईलाई तरिका थाहा छैन भने आजको भिडियो तपाईकै लागि हो। त्यसैले भिडियोमा एक लाइक गरी आजको यो छोटो भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउनेछु कि तपाईले आफ्नो मोबाइलमा रहेको मेसेन्जरमा लक कसरी लगाउन सक्नुहुन्छ भनेर। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, अब तपाईले आफ्नो मोबाइलमा रहेको मेसेन्जरमा लक लगाउनको लागि तपाई मेसेन्जरलाई ओपन गर्नुहोला। मेसेन्जरलाई ओपन गरिसकेपछि तपाई यो मेनुमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट अलि माथि गरेर यो प्राइभेसी एन्ड सेफ्टीमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो साइडमा एप लकको अप्सन देख्न सक्नुहुन्छ, तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो अप्सनलाई यहाँबाट अन गर्नुहोला। र अब तपाईले आफ्नो मोबाइलमा के लक लगाउनु भएको छ, प्याटर्न लगाउनु भएको छ, पिन लगाउनु भएको छ, फिङ्गर प्रिन्ट, फेस लक के लगाउनु भएको छ, तपाई आफ्नो लक लगाएर यहाँबाट ओपन गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई यो आफ्टर I leave मेसेन्जरमा सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि साथीहरू ब्याक गर्नुहोला। यति गरिसकेपछि तपाईको मेसेन्जर एपमा लक लागिसकेको हुन्छ। अब तपाई यहाँबाट ब्याक गरेर आफ्नो मेसेन्जरलाई ओपन गर्नुहुन्छ भने तपाई यहाँबाट लक देख्न सक्नुहुन्छ र अहिले तपाईले भर्खरै कुन लक लगाउनु भएको थियो त्यही लक लगाएर यहाँबाट ओपन गर्न सक्नुहुन्छ। तपाई यस्तो तरिकाले सजिलोसँगले आफ्नो मेसेन्जर एपमा लक लगाउन सक्नुहुन्छ। तपाई यस्तो तरिकाले सजिलोसँगले आफ्नो मेसेन्जर एपमा लक लगाउन सक्नुहुन्छ। सो साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। धन्यवाद।